नमस्कार, ओम शान्ति। पिस न्युज नेपालमा स्वागत छ। म न्युप्रण नेपाल। सुरु गरौँ आजका मुख्य न्युजबाट।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयकी पूर्व मुख्य प्रशासिका दादी प्रकाश मणिज्यूको पुण्य स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। दादीज्यूले देखाएको पथमा लाग्नुपर्ने प्रमुख निर्वाचन आयुक्तको भनाई। तनावमुक्त जीवनका लागि राजयोगको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। राजयोगले जीवनमा सकारात्मक प्रभाव पार्ने नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशकद्वारा उद्घोष। ब्रह्मकुमारी दमकको 24औं वार्षिक उत्सव भव्यताका साथ मनाइयो। रामेछापमा नैतिक मूल्यमा आधारित शिक्षा टच the light project सञ्चालनमा।
पिस न्युज अब विस्तारमा। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपाल काठमाडौँ स्थित केन्द्रीय कार्यालयमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयकी पूर्व मुख्य प्रशासिका राजयोगिनी दादी प्रकाश मणिज्यूको 12औं पुण्य स्मृति तथा विश्व बन्धुत्व दिवस मनाइएको छ। 3 मिनेट पशुपतिनाथ शिव परमात्माको यादबाट शुभारम्भ भएको उक्त श्रद्धा सुमन तथा प्रवचन कार्यक्रममा राजयोगिनी राजदिदी तथा प्रमुख निर्वाचन आयुक्त माननीय दिनेश कुमार थपलियाले दादीज्यूको तस्बिरमा माल्यार्पण गर्नुभयो। दादीज्यूले मानव जगत र जीवनलाई सफलतापूर्वक अगाडि बढाउने सन्देशका साथै उहाँले देखाएको पथमा लाग्न प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो।
साँच्चै नै यो जगत, यो सिङ्गो मानव जगत र जीवनको लागि कसरी अगाडि गयो भने मान्छे सफलतापूर्वक आफ्नो जीवनलाई सही मार्गमा डोर्याउन सक्छ भन्ने जुन सन्देश उहाँले प्रवाह गर्नुभएको छ, जुन बाटो हामीलाई देखाउनु भएको छ, जुन सन्देश दिनुभएको छ र त्यसकै आधारमा, त्यसकै मार्गमा हामी अहिले विश्वव्यापी रूपमा हाम्रो संरचनालाई विस्तार गरेर विश्व शान्तिको यो महायज्ञमा अगाडि बढिराखेका छौँ। त्यसकारण म उहाँप्रति सर्वप्रथम हार्दिकतापूर्वक स्मरण गर्न चाहन्छु र उहाँले दिएका यी ज्ञानमणि सन्देशहरूलाई हामी हाम्रो जीवनशैलीको रूपमा प्रयोग गर्दै आफू मात्रै होइन, अरूलाई समेत यो सन्देश प्रवाह गर्नको निम्ति आजको दिनले हामीलाई प्रेरणा प्रदान गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
दादी प्रकाशमणि नाम जस्तै सूर्य रहेको राजयोगिनी राजदिदीले बताउनुभयो। साथै नेपालमा पटक पटक आएर ईश्वरीय सेवा गरेको भन्दै गौरवको महसुस गरेको औँल्याउनुभयो।
तो दादी प्रकाश, रियल प्रकाश का वो सूर्य थी कि चांद थी कि सितारा थी, जो अपने नेपाल में हमें भी कहिले कहिले गर्व होता है कि हमारी 10 से 11 बार शायद अपनी प्रकाशमणि दादी नेपाल में आई हुई है।
साथै ब्रह्मकुमार किशोर, ब्रह्मकुमार तिलक लगायत अन्य विशिष्ट व्यक्तिहरूले दादीज्यूप्रति श्रद्धासुमन व्यक्त गर्नुभएको थियो। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूले लामबद्ध हुँदै दादीज्यूको तस्बिरमा फुलगुच्छा अर्पण गर्दै श्रद्धाभाव व्यक्त गर्नुभएको थियो।
तनावमुक्त तथा स्वस्थ जीवनशैलीका लागि राजयोगको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र काठमाडौँ तथा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भारतको सिपिङ, नागरिक उड्डयन तथा पर्यटन प्रभागको आयोजनामा भएको उक्त कार्यक्रम नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रधान कार्यालय बमर महलमा सम्पन्न भएको हो। सो कार्यक्रमको उद्घाटन प्राधिकरणका उपमहानिर्देशक देवेन्द्र केसी, ब्रह्मकुमारी कमलेश दिदी, ब्रह्मकुमारी भारती दिदी तथा ब्रह्मकुमारी कुसुम लगायतले संयुक्त रूपमा गर्नुभएको थियो। कार्यक्रममा उपमहानिर्देशक केसीले ब्रह्मकुमारी संस्थाको शाखामा दिइने तनावमुक्त तथा स्वस्थ जीवनशैली पाठ्यक्रमले आफ्नो जीवनमा सकारात्मक प्रभाव पारेको बताउनुभयो। साथै उक्त विधि सिकी व्यवहारमा ल्याउन प्राधिकरणका कर्मचारीहरूलाई आग्रह गर्नुभयो।
हमारा स्ट्रेस हर वक्त ऊपर ही रहता है। सो स्ट्रेस हील करने के लिए ये बहुत अच्छा तरीका है स्ट्रेस हील करने के लिए।
त्यसैगरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय सिपिङ, नागरिक उड्डयन तथा पर्यटन प्रभागकी अध्यक्ष ब्रह्मकुमारी कमलेश दिदीले प्रत्येक मानिसको जीवनमा कुनै न कुनै समस्या आउने र तनाव हुने भएकाले समस्या स्वीकार गर्न आग्रह गर्नुभयो। साथै कार्य सम्पादनका सिलसिलामा हुने तनावलाई व्यवस्थापन गर्दै जीवनमा खुसी हुन सिक्नुपर्ने बताउनुभयो।
In the journey of life, there is pleasure and pain.
Sometimes there is sunshine and sometimes there is rain. Sometimes there is loss and sometimes there is gain. But you must learn to smile again and again. I think so. This is the मूल, जिसको कहते हैं, this is the root, this is the foundation. What may come, but I should learn to smile.
उक्त कार्यक्रममा उपस्थित सम्पूर्णलाई नेपाल नागरिक उड्डयन प्राधिकरणका
एयर ट्राफिक सर्भिसका निर्देशक
सुधीर कुमार चौधरीले स्वागत गर्नुभएको थियो भने ब्रह्मकुमारी भारती दिदीले उपस्थित सम्पूर्ण कर्मचारीहरूलाई राजयोग मेडिटेसनको विधि सिकाउनु भएको थियो।
ब्रह्मकुमारी राजयोग सेवा केन्द्र दमकको 24औं वार्षिक उत्सव तथा अलौकिक नामाकरण कार्यक्रम सम्पन्न भएको छ। भगवान पशुपतिनाथको स्मरण तथा राष्ट्रिय गानबाट सुरु भएको उक्त कार्यक्रमको उद्घाटन प्रतिनिधि सभाका माननीय सांसद महेन्द्र कुमारी लिम्बू, पूर्वाञ्चल क्षेत्रका क्षेत्रीय प्रमुख ब्रह्मकुमारी गीता दिदी, दमक सेवा केन्द्रकी सञ्चालिका ब्रह्मकुमारी राधा, दमक नगरपालिकाका उपमेयर गीता अधिकारी, वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्मकुमार तुलसी लगायतले दीप प्रज्वलन गरी संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा प्रतिनिधि सभाका माननीय सांसद महेन्द्र कुमारी लिम्बूले ब्रह्मकुमारी सेवा केन्द्रको प्रशंसा गर्नुभएको थियो। साथै संस्थामा लगाइने सेतो वस्त्रले वातावरण शुद्धिकरण गरी चारैतिर शान्ति तथा आनन्दको प्रकम्पन फैलाएको बताउनुभयो।
म पनि वास्तवमा सेतो पहिरन मेरो रोजाइ हो। म जहिले पनि सेतो लुगा लगाएर कार्यक्रममा प्राय सदनमा मलाई के महेन्द्रजी तपाईँ के ओम शान्ति ब्रह्मकुमारी हो हो भनिदिन्छु, किनभने मेरो चाहना सेतो वस्त्र भनेको एउटा शान्त हो। सेतो लुगा लगायो भने अब आँखा कति शीतल, अहिले गर्मीमा त झन् हरेकले सेतो लुगा लगाएको हुन्छ। त्यसैले गर्दाखेरि एउटा सुन्दर पहिरन ओम शान्ति हाम्रो ब्रह्माको एउटा सेतो वस्त्रले पनि आनन्द शान्ति दिन्छ।
त्यसैगरी पूर्वाञ्चल क्षेत्रका क्षेत्रीय प्रमुख ब्रह्मकुमारी गीता दिदीले वार्षिक उत्सवको उपलक्ष्यमा शुभकामना व्यक्त गर्नुभयो। प्रत्येक व्यक्तिले बुद्धि र विवेकले काम गरे हरेक कार्य सफल हुने औल्याउनुभयो।
विवेक कहिले पनि नराम्रो हुन सक्दैन। तसर्थ बाबाले आज सतो प्रधान बुद्धिको, दिव्य बुद्धिको वरदान दिनुभए बापत यही नाम आएको छ विवेक। विवेकको अर्थ नै हो सतो प्रधान बुद्धि, जसमा अवश्य पनि नाम अनुसारको जुन विवेक भाइले विवेक स्वरूपलाई धारण गर्नुहुनेछ।
उक्त कार्यक्रममा ब्रह्मकुमार अजय, नेकपाका केन्द्रीय सदस्य गगन पुरी लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको थियो। साथै कार्यक्रममा बाल कलाकारहरूको नृत्यले माहौल अत्यन्त सुन्दर बनाएको थियो। कार्यक्रमको अन्त्यमा केक कटिङ गर्दै सम्पूर्ण उपस्थित अतिथिहरूलाई सम्मानसहित ईश्वरीय उपहार प्रदान गरिएको थियो। डेङ्गु रोग विरुद्धको जनचेतनामूलक र्याली कार्यक्रम काठमाडौँको ज्याठामा सम्पन्न भएको छ। महानगरीय प्रहरी वृत्त दरबार मार्ग तथा ग्रान्डी सिटी अस्पताल कान्तिपथको आयोजनामा भएको उक्त र्यालीमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको पनि सहभागिता रहेको थियो। देशभर डेङ्गु रोगको सङ्क्रमण व्यापक रूपमा फैलिएको भन्दै जनचेतना फैलाउने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरेको आयोजकले जानकारी दिएको छ। उक्त र्याली अन्नपूर्ण विद्यालय, असन, तेउड, ब्रह्मकुमारी मार्ग हुँदै पुनः छुस्या बहालमा गएर सभामा परिणत भएको थियो। सो र्यालीमा प्रहरी, डाक्टर, पतञ्जलि योग समितिका योग साधक साथै विभिन्न विद्यालयका विद्यार्थी लगायत स्थानीय व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। अहिलेसम्म देशभर 9000 भन्दा बढी व्यक्ति डेङ्गुबाट सङ्क्रमित भएको स्वास्थ्य सेवा विभाग इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको छ। जिल्ला स्थित स्थानीय निकायका विद्यालयलाई लक्षित गरी ब्रह्माकुमारी राजयोग सेवा केन्द्र रामेछापले नैतिक मूल्यमा आधारित शिक्षा टच the light project सञ्चालन गर्ने भएको छ। जिल्ला स्तरीय उद्घाटन कार्यक्रममा मन्थली नगरपालिकाका मेयर रमेश कुमार बस्नेत, ब्रह्माकुमारी सीता दिदी, ब्रह्माकुमारी विष्णु लगायतले दीप प्रज्वलन गरी सो प्रोजेक्टको आरम्भ भएको घोषणा गर्नुभयो। साथै मेयर बस्नेतले वर्तमान समयमा बालबालिकाहरूमा नैतिक मूल्य मान्यता, अनुशासन एवं संस्कारमा ह्रास आएको भन्दै त्यसको न्यूनीकरणका लागि ब्रह्माकुमारी संस्थाले गर्न लागेको कार्यक्रमको खुलेर प्रशंसा गर्नुभयो।
एउटै चिज चाहिँ तपाईहरुले बिर्सनुहुन्न, त्यो भनेको के हो भने आफूभन्दा अगाडिका अग्रजहरूलाई सम्मान गर्ने र आफूभन्दा साना भाइ बहिनीहरूलाई प्रेमपूर्ण व्यवहार गर्ने। यति मात्रै हामीले सिक्यौँ भने पनि समाजमा धेरै नैतिक मूल्य मान्यताका कुराहरू सिक्दछौँ। ब्रह्मकुमारी राजयोग केन्द्रबाट मुलुकलाई, समाजलाई एउटा नयाँ दिशामा लैजानका निम्ति, मूल्य र मान्यताको समाज निर्माण गर्नका निम्ति जुन किसिमको प्रयास भइरहेको छ, त्यो प्रयास अत्यन्त सराहनीय छ।
रामेछाप जिल्ला भाग्यमानी छ। पुनर्निर्माणपछि रामेछाप जिल्लामा धेरै स्कुलमा भवनहरू बनेको छ, अहिले धेरै राम्रो छ। तर भवनहरू भएर पनि त्यहाँ हामी विद्यार्थी भएनौँ, त्यहाँ शिक्षक भएनौँ र त्यहाँ विद्यार्थी शिक्षक भएर पनि हामीले भ्यालु बेस्ड खालको लर्निङ हामीले गर्न सकेनौँ भने अबको सिकाइहरू अर्थपूर्ण नहुने रहेछ।
कार्यक्रमको अध्यक्षता गर्दै ब्रह्माकुमारी सीता दिदीले विद्यालयमा मात्र नभएर घर, परिवार, समाज र राजनीतिमा समेत नैतिकतामा कमी आइरहेको भन्दै विद्यालय स्तरबाटै यस किसिमको कार्यक्रम सञ्चालन गर्न लागि बताउनुभयो। साथै मानवमा सकारात्मक जीवनशैली, आध्यात्मिक उन्नति एवं नैतिक रूपमा जागृत हुन आवश्यक रहेको ब्रह्माकुमार नवराजले बताउनुभयो। मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमन्त बुढाथोकी, शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख भरत भट्टराई लगायत अन्य सरकारवालाहरूको उपस्थितिमा भएको उक्त कार्यक्रममा टच the light project नयाँ शैक्षिक सत्रमा कक्षा 6 बाट प्रारम्भ गरी क्रमशः सोही विद्यार्थीहरूलाई कक्षा 8 सम्म पढाइने ब्रह्माकुमार भरतले जानकारी दिनुभयो। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयकी पूर्व मुख्य प्रशासिका दादी प्रकाश मणिज्यूको 12औं पुण्य स्मृति दिवस ब्रह्माकुमारी राजयोग सेवा केन्द्र वीरगञ्जले श्रद्धाञ्जली सभा तथा योग साधना कार्यक्रम गरी सम्पन्न गरेको छ। सो अवसरमा वीरगञ्जका क्षेत्रीय प्रमुख ब्रह्माकुमारी रविना दिदीले आध्यात्मिक गुण, विशेषता एवं सरल व्यवहारद्वारा शान्ति, विश्वबन्धुत्व एवं वैश्विक सद्भावनाको स्थापनाका लागि दादीज्यूले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको चर्चा गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यसैगरी सेवा केन्द्र वीरगञ्जको आयोजनामा छपकैयाको विश्वदर्शन भवनको सभागृहमा गौतम माविका शिक्षक एवं विद्यार्थीहरूका लागि एक दिवसीय आध्यात्मिक मूल्य शिक्षाको प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। आजका विद्यार्थी वर्ग नै भविष्यका कर्णधार भएको हुँदा किशोर अवस्थादेखि नै नैतिक, आध्यात्मिक एवं चारित्रिक मूल्य एवं गुणहरूको बीजारोपण गर्नुपर्ने ब्रह्माकुमारी रविना दिदीले बताउनुभयो। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र लालबन्दीले विशेष कार्यक्रमको आयोजना गरेको छ। उक्त अवसरमा नारी उत्थान सङ्घ सर्लाहीका कोअर्डिनेटर विष्णु चालिसेले महिलाहरूले वर्तमान समयमा हरेक स्थानमा सक्रियताका साथ लागिरहेको भन्दै पर्वको उपलक्ष्यमा शुभकामना व्यक्त गर्नुभयो। त्यसैगरी ब्रह्माकुमारी प्रभाले तीजको दिनमा जसरी शुद्ध भावनाबाट व्रत बसिन्छ, त्यसैगरी प्रत्येक दिन आफ्नो मन, बुद्धि र संस्कारलाई शुद्ध विचारले भर्नुपर्ने उल्लेख गर्नुभयो। साथै सो अवसरमा उपस्थित महिलाहरूले नाचगान गरी रमाइलो गरेका थिए। व्यक्तित्व विकास, टिमवर्क, महिला सशक्तिकरण विषयक एकदिने कार्यक्रम लुक्लामा सम्पन्न भएको छ। नाम्चे बजारमा रहेको स्थानीय महिला समूहको आयोजनामा भएको उक्त कार्यक्रममा ब्रह्माकुमार रमण नेपालीले सो क्षेत्रका महिलाहरूलाई समूहमा कसरी काम गर्ने भन्ने विषयमा प्रशिक्षण दिनुभएको थियो। साथै उहाँले राजयोग ध्यान विधिले दैनिक दिनचर्यामा सकारात्मक प्रभाव पार्ने बताउनुहुँदै आफ्नो सोचलाई सधैँ सकारात्मक बनाउनु पर्ने बताउनुभयो। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र चितवनले पनि दादी प्रकाश मणिज्यूको 12औं पुण्य स्मृति दिवस एक कार्यक्रमका बीच सम्पन्न गरेको छ। उक्त कार्यक्रममा ब्रह्माकुमारी रिता, ब्रह्माकुमार अर्जुन, समाजसेवी ओम गौचन लगायतले दादीज्यूको तस्बिरमा माल्यार्पणका साथै पुष्पगुच्छा अर्पण गर्नुभएको थियो। त्यसैगरी भारतको बिहार स्थित मध्यपुरामा पनि दादी प्रकाश मणिज्यूको 12औं स्मृति दिवस श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरी मनाइएको छ। उक्त अवसरमा बिहार सरकारका राज्यमन्त्री माननीय राजेन्द्र प्रसाद यादव तथा ब्रह्मकुमारी रन्जुले दादीज्यूको तस्बिरमा माल्यार्पण गर्नुभएको थियो। त्यसैगरी सो कार्यक्रममा वरिष्ठ समाजसेवी डाक्टर भूपेन्द्र नारायण, ब्रह्माकुमारी जानकी लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। आजका लागि पिस न्युज यति नै। अन्त्यमा मुख्य न्युज पुनः एकपटक।
ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयकी पूर्व मुख्य प्रशासिका दादी प्रकाश मणिज्यूको पुण्य स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। दादीज्यूले देखाएको पथमा लाग्नुपर्ने प्रमुख निर्वाचन आयुक्तको भनाई। तनावमुक्त जीवनका लागि राजयोगको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। राजयोगले जीवनमा सकारात्मक प्रभाव पार्ने नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशकद्वारा उद्घोष। ब्रह्मकुमारी दमकको 24औं वार्षिक उत्सव भव्यताका साथ मनाइयो। रामेछापमा नैतिक मूल्यमा आधारित शिक्षा टच the light project सञ्चालनमा।
पुनः अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, ओम शान्ति।